र अब हामी यता स्टेजतिर जाँदैछौँ,
यो रबिया हस्पिटलको अपोजिट साइडमा यो है त।
प्राप्त गर्नुहुनेछ।
हामी लगभग दोस्रो हाफको अन्त्यतिर आइसकेका छौँ।
त्यस्तै स्टेजमा विभिन्न पाहुनाहरू आएर बस्नुभएको छ। त्यस्तै अब हामी
यतिखेरसम्मको स्कोर नेपालगञ्ज FC 6, युनेजिया FC 1 रहेको छ।
यो सोध्नै पर्दैन सर, देख्दै चिनिन्छ नि। ल ठिक छ। ल यतापट्टि पनि त्यस्तै पानीपुरी चटपटेहरू नै छ।
हजुर।
ए उदयपुर हो। यहाँ काम कहाँ गर्छौ, के गर्छौ?
हजुर, म सनैयामा गर्छु दाइ काम।
सनैया काम गर्छौ। यहाँ के बेचिराखौ?
हजुर, चिया चुरोट यस्तै उस्तै।
चिया चुरोट।
हजुर।
यहाँ चाहिँ एकदमै निकै नेपालीहरूको बाक्लो उपस्थितिको कारणले गर्दाखेरि चाहिँ हामीले एक एक रुपियाँ गरेर पनि अलिकति हुन्छ भन्ने आशाले हामीले यो अभियान चलाएका थियौँ। एकदमै सबैजनाले सहयोग गर्नुभएको छ। उहाँ सहयोगी मनहरूप्रति धन्यवाद भन्न चाहन्छु।
पासपोर्ट रिन्युअलको फर्म भर्नेदेखि लिएर श्रम नवीकरणदेखि लिएर विभिन्न कामहरू गर्न उहाँहरूले सहजीकरण गर्ने गर्नुभएको छ। यदि तपाईँहरूको पनि कसैको त्यस्तो केही काम छ भने त्यहाँ गएर तपाईँहरूले सम्पर्क गरेर सहयोग लिन सक्नुहुन्छ। अब त्यस्तै यहाँनिर चाहिँ हाम्रो नेपाली पोसाकहरू राखिएको छ। यदि कसैलाई नेपाली पोसाक किन्न मन लाग्छ भने यहाँ आएर किन्न सक्नुहुन्छ। ढाका टोपीदेखि लिएर चाहिँ तपाईँको नेपालबाट बनेको अचार छ, नेपाली झन्डा, अब यो धुम्रपान पनि रहेछ। अब यो स्वास्थ्यको लागि हानिकारक चिज हो। अनि सर कस्तो छ व्यापार, कस्तो छ आजको?
ल जे होस् चित्त बुझ्दैछ सर, आजको एकदम खुसी छु सर।
खुसी नै हुनुहुन्छ? दिनभरि उभिएर पनि जे होस् खुट्टा दुखे पनि केही फरक परेको छैन।
हजुर, फरक छैन सर, एकदम खुसियाली सर।
ल ल ल ल ठिक छ सर।
लाल इन्टरटेनमेन्ट होइन जस्तो लाग्यो फेरि।
हजुर हजुर, सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रमहरू, विभिन्न पार्टीगत संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरू र सम्पूर्ण नेपाली कम्युनिटीको जति पनि एक्टिभिटीहरू छ उहाँहरूले चाहिँ कभर गरेर मिडिया मार्फत देखाउने गर्नुभएको छ। त्यस्तै अब हामी यहाँ बाहिर जाँदैछौँ, बाहिरको माहौलहरू।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
नमस्कार, म दिवस घिमिरे र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। र अहिले हामी साउदी अरबको रियाद सहर स्थित एउटा फुटबल ग्राउन्डमा छौँ र यहाँ चाहिँ तपाईँको सगरमाथा 10औं गोल्ड कप मैत्रीपूर्ण फुटबल प्रतियोगिता भइरहेको छ। यो चाहिँ हाम्रो सगरमाथा फुटबल क्लब भन्ने यहाँ हाम्रो साउदी अरबको रियादमा छ, उहाँहरूले आयोजना गर्नुभएको छ र आज मे 28 2026 का दिन यो गेम भइरहेछ। र यहाँनिर अहिले रियाद मात्रै नभएर साउदी अरबका विभिन्न सहरहरूमा बस्ने नेपाली विभिन्न महानुभावहरू, विभिन्न भाइहरू दाईहरू सब मिलेर आफ्नो आफ्नो फुटबल क्लबहरू बनाउनु भएको छ र उहाँहरू यहाँ आएर चाहिँ अहिले यो प्रतियोगितामा उहाँहरूले पनि प्रतिस्पर्धा गरिराख्नु भएको छ। र अहिले चाहिँ खेलभन्दा पनि यहाँको माहौल कस्तो छ त भनेर हामी माहौल देखाउने कोसिस गर्नेछौँ। र अब एकचोटि क्यामेराम्यानलाई एकचोटि सरक्क वरिपरि घुमाएर देखाइदिनु हुन अनुरोध गर्छु म। र अब हामी यता स्टेजतिर जाँदैछौँ।
यो रबिया हस्पिटलको अपोजिट साइडमा यो है त। रबिया हस्पिटल।
यहाँ चाहिँ हामी अहिले स्टेजमा छौँ। यहाँ चाहिँ विभिन्न विभिन्न कपहरू राखिएको छ जो चाहिँ यहाँ प्रतियोगितामा जित्ने विजेताहरूले प्राप्त गर्नुहुनेछ।
हामी लगभग दोस्रो हाफको अन्त्यतिर आइसकेका छौँ।
त्यस्तै स्टेजमा विभिन्न पाहुनाहरू आएर बस्नुभएको छ। त्यस्तै अब हामी
यतिखेरसम्मको स्कोर नेपालगञ्ज FC 6, युनेजिया FC 1 रहेको छ। र यो सँगै अफिसियलद्वारा 1 मिनटको समय अफ गरिएको जानकारी गराउँदछौँ।
र त्यसै गरी अब हामी अगाडि गेटतिर जाँदैछौँ। गेटतिरको माहौल कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। यहाँनिर हाम्रो रियादमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू आफ्नो समय मिलाएर गेम हेर्न साथै मनोरञ्जन गर्न आउनु भएको छ। त्यस्तै हाम्रो यहाँनिर एकजना सानो भाइ सडक दुर्घटनामा परेर एकदमै गम्भीर अवस्थामा अहिले काठमाडौँको न्युरो हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। त्यसै क्रममा उहाँहरूले चाहिँ अब अहिले बिरामी चाहिँ अहिले पनि आइसियुमै रहेको अवस्था र बिरामीको अहिलेसम्म पनि होस पनि नआएको अवस्था हुँदाखेरि उहाँहरूले चाहिँ अहिले एकदमै मोटो रकम दैनिक तिरिराख्नु परेको अवस्था भएको कारणले गर्दा अब हामी नेपाली मनहरूलाई सानो सानो भए पनि सहयोग गरिदिनु उहाँहरूले अनुरोध गरिरहनु भएको छ।
रियाद एफसी र मङ्गोलियन एफसीको टिम म्यानेजर कृपया प्लिज स्टेजमा आमन्त्रण गरिदिनु होला।
र त्यसै क्रममा यहाँनिर हाम्रो
यो सँगै नेपालगञ्ज एफसीले युनेजिया एफसीलाई 6-1को जित हासिल गर्नुभएको छ।
साथीहरू सहयोग उठाउने क्रममा हुनुहुन्छ। अहिलेसम्म के छ अवस्था सर?
नमस्कार, म खगेन्द्र बराल। यो हाम्रो कमल खत्री बचाउ अभियानको नेतृत्व लिइरहँदाखेरि हामी यो अहिले यो फुटबल भइरहेछ, तपाईँहरूलाई जानकारी होला, तपाईँले भन्नुभएको पनि होला पहिले नै। यहाँ चाहिँ एकदमै निकै नेपालीहरूको बाक्लो उपस्थितिको कारणले गर्दाखेरि चाहिँ हामीले एक एक रुपियाँ गरेर पनि अलिकति हुन्छ भन्ने आशाले हामीले यो अभियान चलाएका थियौँ। एकदमै सबैजनाले सहयोग गर्नुभएको छ। उहाँ सहयोगी मनहरूप्रति धन्यवाद भन्न चाहन्छौँ। एउटा सानो बाबु सडक दुर्घटनामा परेर चाहिँ टाउकोमा गम्भीर चोट लागेको हुँदाखेरि चाहिँ अहिले बाँसबारी न्युरो अस्पतालमा उपचार भइरहँदाखेरि अत्याधिक खर्च लाग्ने भएको कारणले, परिवारको जयजेथोले नधान्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो साउदी अरबमा बसिरहँदाखेरि, काम गरिरहँदाखेरि, सामाजिक काम गरिरहँदाखेरि चाहिँ उहाँलाई पनि केही राहत पुगोस् हाम्रो तर्फबाट भन्ने चाहिँ हामीले चाहेर यो अभियानलाई सञ्चालन गरिरहेका छौँ।
हस्, धन्यवाद सर। यहाँहरूले जानकारी पाइहाल्नुभयो, भाइ बिरामी भएको, बिरामी भन्दा पनि एक्सिडेन्ट भएको कारणले गर्दाखेरि उहाँहरू सहयोग उठाउने काम गरिराख्नु भएको छ। यदि यो भिडियो हेर्नुहुने कोही महानुभावहरू इच्छुक हुनुहुन्छ उक्त हस्पिटलमा उपचारको क्रममा रहेको भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी हाम्रो भिडियोको लिङ्कमा क्युआर राखिदिनेछौँ, त्यहाँनिर तपाईँले आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुनेछ। ल अब हामी यो क्रमलाई यत्तिकै। ल भर्खरै प्राप्त जानकारी अनुसार ओनेजा फुटबल क्लब 1 र नेपालगञ्ज फुटबल क्लबले चाहिँ 6 गोल लगाएर विजेता बनेको छ आजको खेलको। अब यस पछाडिको खेलको बारेमा हामी एकछिनमा जानकारी दिनेछौँ। अहिले चाहिँ हामी यहाँको माहौल नै देखाउने क्रममा छौँ। अहिले हामी अगाडि जाँदैछौँ, हाम्रो इन्ट्रीतिर जाँदैछौँ। त्यस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो नेपाली टिकट काउन्टर भनेर यहाँनिर एउटा कार्ड राखिएको देख्यौँ हामीहरूले। यहाँनिर रियादको बातास्थित नेपाली टिकट काउन्टरमा तपाईँले नेपाल जानको लागि सुपथ मूल्यमा टिकट, साथै तपाईँको परिवारलाई साउदी अरबमा ल्याउन चाहनुहुन्छ भने त्यसको लागि भिसा प्रोसेसिङ, त्यस्तै विभिन्न तपाईँका श्रमका फर्म भर्नेदेखि लिएर पासपोर्ट रिन्युअलको फर्म भर्नेदेखि लिएर श्रम नवीकरणदेखि लिएर विभिन्न कामहरू गर्न उहाँहरूले सहजीकरण गर्ने गर्नुभएको छ। यदि तपाईँहरूको पनि कसैको त्यस्तो केही काम छ भने त्यहाँ गएर तपाईँहरूले सम्पर्क गरेर सहयोग लिन सक्नुहुन्छ। ल त्यस्तै अब हामी अगाडि बढ्दैछौँ।
लाल इन्टरटेनमेन्ट होइन जस्तो लागेको थियो।
हजुर हजुर, लाल इन्टरटेनमेन्ट नै हो। ल त्यस्तै हाम्रो युट्युब च्यानललाई साथीहरूले चिन्न थाल्नु भएछ। यहाँ अहिले भर्खरै लाल इन्टरटेनमेन्ट होइन भनेर सोध्दै हुनुहुन्थ्यो, खुसीको कुरा हो। ठिक छ, साउदी अरबमा हामी हाम्रो विशेष गरेर हाम्रो लालजीको च्यानल हो यो, उहाँले चाहिँ यो च्यानल चलाइराख्नु भएको छ र यहाँनिर उहाँले नेपाली समुदायका विभिन्न कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रमहरू, विभिन्न पार्टीगत संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरू र सम्पूर्ण नेपाली कम्युनिटीको जति पनि एक्टिभिटीहरू छ उहाँहरूले चाहिँ कभर गरेर मिडिया मार्फत देखाउने गर्नुभएको छ। त्यस्तै अब हामी यहाँ बाहिर जाँदैछौँ, बाहिरको माहौल हेर्दैछौँ। यो बाहिरको भिड हेर्दा चाहिँ मलाई माई मेलाको पुलमा बिस्तारै बिस्तारै पुल पार गरे जस्तै महसुस भइरहेछ। अब त्यस्तै यहाँनिर चाहिँ हाम्रो नेपाली पोसाकहरू राखिएको छ। यदि कसैलाई नेपाली पोसाक किन्न मन लाग्छ भने यहाँ आएर किन्न सक्नुहुन्छ। ढाका टोपीदेखि लिएर चाहिँ तपाईँको नेपालबाट बनेको अचार छ, नेपाली झन्डा, अब यो धुम्रपान पनि रहेछ। अब यो स्वास्थ्यको लागि हानिकारक चिज हो। यतापट्टि नजाउँ, त्यता चाहिँ नजाउँ। अनि सर कस्तो छ व्यापार, कस्तो छ आजको?
ल जे होस् चित्त बुझ्दैछ सर, एकदम खुसी छु सर।
खुसी नै हुनुहुन्छ? दिनभरि उभिएर पनि जे होस् खुट्टा दुखे पनि केही फरक परेको छैन।
हजुर, फरक छैन सर, एकदम खुसियाली सर।
ल ल ल ल ठिक छ सर। त्यस्तै हामी अब अगाडि जाँदैछौँ। एकछिन एकछिन यतापट्टि सक्नु पहिला, यतापट्टि बाहिर यहाँ फेरि एकदम रमाइलो माहौल छ। यहाँनिर चाहिँ तपाईँको मादल बजाएर बाँसुरी बजाएर साथीहरू लोकदोहोरी दिँदै हुनुहुन्छ। एकदम रमाइलो छ यहाँ, रमाइलो माहौल छ। पानको पात जाँदैछ होइन, यहाँबाट। ल यहाँनिर चाहिँ तपाईँको चिया कफी तातो बिक्री भइरहेको छ। उहाँ भ्याइ नभ्याइ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यस्तै यतापट्टि चाहिँ हाम्रो खै अलिकति यतापट्टि चाहिँ हाम्रो चटपटे पानीपुरी यतापट्टि छ। ल लालजी देखाइदिनु त।
चिसो छैन, चिसो।
ल भाइ कस्तो छ व्यापार?
एकदम ठिक छ दाइ, के चलिरहेको थियो, एकदम ठिक छ, आइरहेको छ दाइ।
मजा आइरहेछ नि? ल ल ल बधाई छ। ल यतापट्टि चाहिँ चटपटे, पानीपुरी, अरू के के छ यहाँनिर? यति चटपटे, पानीपुरी।
चटपटे मात्र सबै सकिसक्यो।
ल चट्ट त नेपालमा यसो चोकतिर गएर चटपटे खाएको सम्झना आयो भनेदेखि टक्कै यहाँ आएर खाँदा हुने रहेछ होइन। ठ्याक्कै नेपाली स्वाद, के भन्छ जिब्रोमै झुन्डिने भन्छ नि होइन। यो के बनाउनु भएको? पानीपुरी हो नि यो?
हजुर सर, पानीपुरी।
पानीपुरी। ए यो सोध्नै पर्दैन सर, देख्दै चिनिन्छ नि।
पानीपुरीको मसला किमा।
एकदम। ल ठिक छ। ल यतापट्टि पनि त्यस्तै पानीपुरी चटपटेहरू नै छ। अब यसो गरौँ न सर, यो परबाट यो भिड। ल तपाईँहरूले देखिहाल्नुभयो यहाँको माहौल यस्तै छ। आज चाहिँ पुरै नेपालको कुनै मेला बजारमा भए जस्तो अब महसुस भइरहेको छ। सबै साथीभाइहरू एकदम रमाइलो गरिराख्नु भएको छ, फुटबल हेर्नेहरू हेरिराख्नु भएको छ। यहाँ बाहिर सानोतिनो व्यापार गर्ने मौकामा यसो दुई चार पैसा कमाउने साथीहरूले त्यो पनि गरिराख्नु भएको छ। नेपाली स्वादका विभिन्न परिकारहरू बनाएर खुवाइराख्नु भएको छ। ल यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन यहाँहरूलाई धेरै धेरै अनुरोध गर्दछु। ल यति भन्दै म दिवस घिमिरे यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
ल भाइ घर कहाँ भनिदेऊ नि त। ल हो, ए उदयपुर हो।
मेरो घर उदयपुर बेल्टा। हजुर हजुर, म सनैयामा गर्छु दाइ काम।
यहाँ काम कहाँ गर्छौ, के गर्छौ? सनाइ काम गर्छौ? यहाँ के बेचिरहेको?
हजुर, त्यो चिया चुरोट यस्तै उस्तै।
चिया चुरोट?
हजुर, कफी।
ए ल ठिक छ भाइ।
नेपाली चाहिँ एकदम फेमस छ त दाइ।
हो, ए ओके ल ठिक छ।
यहीँको दाइ।
ए ओके ओके ल भाइ, ल बेस्ट अफ लक है, व्यवसाय राम्रो गर ल। ल।
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।